देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म कमल सरगम lightnepal.com मा छौँ र अर्को एउटा खबर तपाईको माझमा प्रस्तुत गर्दैछौँ। यो पनि पछिल्लो पटक घटेकै खबर हो। छाडा गीतको विरुद्धमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पछिल्लो पटक तातेको छ र के हुँदैछ त छाडा गीतको विरुद्धमा, हामी यो कुरालाई चर्चा गर्दैछौँ। नेपाली लोकदोहोरी क्षेत्रमा अश्लील शब्द, जुन दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग हुँदै गरेको र दिन प्रतिदिन यो विकास भइरहेको हामीले प्राप्त गरिरहेका छौँ र यसको विरुद्धमा दोहोरी प्रतिष्ठान रोकथाममा उत्रिएको छ। कुरा केही दिन अगाडिको हो। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालकी केन्द्रीय सदस्य तथा लोकदोहोरी गायिका जमुना राणा मारुनी डिजिटल स्टुडियोमा एउटा गीत गाउन गएकी थिइन्। गीतको शब्द यस्तो थियो, तिमीले मलाई दिएको मैले तिमीलाई गरेको। यस्तै यस्तै छाडा शब्द प्रयोग भएको थियो सो गीतमा। यस्तै शब्द रहेको गीत जमुनाको हातमा पर्यो। गीतको शब्द एमटी मगरले लेखेका थिए। जमुना स्टुडियोमा छिर्ने बित्तिकै शब्द सुनिन्, जुन शब्द सुन्ने बित्तिकै जमुनाले म यस्तो गीत गाउँदिन भन्दै शब्द त्यही स्टुडियोमै फ्याँकेर हिँडिन्। गीत नगाएको र शब्द फ्याँकेर हिँडेको खबर सुनेपछि एमटीले किन गीत नगाएको भनेर पुनः गायिका राणालाई फोन मार्फत सोधे। मलाई यो शब्द मन परेन र म जुन संस्थामा छु, जुन गीत सङ्गीत गाइरहेको छु, त्यो यस्ता शब्द गाएर संस्थालाई बदनाम गर्न र नेपाली लोकदोहोरीलाई बदनाम गर्न आएको गायिका होइन। म नेपाली गीत सङ्गीतको जगेर्नामा निरन्तर लागिरहेको छु, प्लिज मलाई यस्तो गीत गाउन नदिनु। राणाले यस्तो भनेपछि र गीत नगाएपछि सोही गीत केही दिनपछि गायिका कालिका रोक्कालाई गाउन अनुरोध गरियो। कालिका रोका गाउनका लागि स्टुडियो प्रवेश गर्दै थिइन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य तथा सर्जक शिव हमाल, त्यसैगरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकै केन्द्रीय सदस्य तथा गायक राजु ढकाल लगायतका टिम स्टुडियोमा पुगे र कालिका रोकालाई सो गीत नगाउन अनुरोध गरेपछि रोकाले पनि सहर्ष स्वीकारिन्। हमालको नेतृत्वमा मारुनी डिजिटल पुगेका केही कलाकारहरूले अश्लील शब्द रहेको गीतमा रोक लगाएसँगै धेरैको प्रशंसा यति बेला हामीले साङ्गीतिक बजारमा देख्न सक्छौँ। संस्थाका केन्द्रीय सदस्य ढकालले सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेसँगै धेरैले यसको खुलेर प्रशंसा गरे। ढकाललाई हामीले सोध्यौँ, यसरी स्टुडियोमा गएर छाडा गीतको रेकर्ड रोक्दैमा अन्त्य होला त यस्तो छाडा गीतको भन्ने प्रश्नमा उहाँले भने, हाम्रो अभियान मौलिक लोकदोहोरी गीत सङ्गीतको जगेर्ना गर्नु हो, हामी यो अभियान छाड्ने छैनौँ। आज एकजनालाई गाउन नदिए यो अभियान रोकिने होइन, तर सबै कलाकार साथीहरूले साथ दिए यो अवश्य रोकिनेछ। सँगै शिव हमाललाई सोही प्रश्न गर्दा उहाँले भन्नुभयो, हेर्दै जानुहोस्, हाम्रो अभियानले पूर्णता पाउनेछ। हाम्रो उद्देश्य भनेकै विकृतिलाई रोक्ने हो, बाटो बिराएकालाई बाटो देखाउने हो, बाटो बन्द नै गर्ने त होइन। त्यही गीत पनि राम्रो शब्द हालेर गाए भने गाउन मिल्छ, तर शब्दले गर्दाखेरि गीत गाउन नदिएका हौँ, त्यस्तो गीतहरू रेकर्ड हुने छैन। हो, यसरी नै छाडा गीतको रोकथाम हुँदै गयो भने हामीले छिट्टै छाडा गीतको अन्त्य भएको खबरहरू बिस्तारै प्रस्तुत गर्न पाउँछौँ। कमल सरगम आजको यो विशेष श्रृङ्खला lightnepal.com बाट छुटिन्छ। फेरि अर्को खबरको साथमा आउनेछ। हवस् त, नमस्कार।